साहित्यिक अभिवादन समादरणीय समस्त साहित्य अनुरागी अग्रज समकालीन अनुजमा म रमेश भट्टराईको अन्तर्हृदयदेखि कथा वाचनको श्रृङ्खला लिएर नेपाली साहित्य संसारको आधिकारिक युट्युब च्यानल NLW बाट प्रस्तुत भइसकेको छु। पितृ-प्रसाद शीर्षकको कथा वाचन गर्न कथाकार गीता शर्मा उपाध्याय न्यौपाने गीताश्री शर्मा साहित्यिक नामले आफूलाई स्थापित गर्नुभएको छ। पिता सोमदत्त उपाध्याय ढकाल र माता छविमाया उपाध्याय ढकालको कोखबाट उहाँको जन्म भएको हो। पति पुण्यप्रसाद शर्मा उपाध्याय न्यौपाने, सन्तान दुई छोरी मुक्ता शर्मा, डाक्टर वर्षा शर्मा। जन्ममिति सन् 1974 मार्च 6 अर्थात् विक्रम सम्वत 2030 फागुन 18 गते। जन्मस्थान लिङ्मु, दक्षिण सिक्किम, भारत। स्थायी ठेगाना श्रीमद जनपक्ष प्रकाशन, सुपरमार्केट, गान्तोक, सिक्किम। व्यवसाय लेखन, सम्पादन र प्रकाशन, जनपक्ष प्रकाशन तथा व्यापार व्यवसाय। प्रकाशित कृति मुक्ता मुक्तक संग्रह सन् 2021 मई अर्थात् वैशाख 2078। सम्पादन अमृत वाणी, विश्व प्रसिद्ध व्यक्तिहरूका महान वाणीहरूको सङ्कलन तथा एक दर्जन जति स्कुली पाठ्य पुस्तक। प्रकाशोन्मुख कृतिहरू समयका रेखाहरू कथा संग्रह, वर्षा कविता संग्रह। अभिरुचि खेलकुद, पठन पाठन, लेखन, प्रकाशन कार्य लगायत विभिन्न सरकारी एवं गैर सरकारी संस्थाहरूमा आबद्ध। काठमाडौँ नेपालबाट प्रकाशित द्वैमासिक साहित्यिक पत्रिका हिमाली सौगातमा पहिलो कथा नियत प्रकाशित। यसपछि साहित्यिक समाचार प्रदान, विशेषाङ्क आदि पत्र पत्रिकामा विशेष गरेर कथा, कविता र मुक्तकहरू प्रकाशित। नेपाली साहित्य आकाशमा स्थापित साहित्यकारका साहित्य अध्ययन पश्चात प्रभावित रहेर साहित्यमा कलम चलाउन थाल्नुभएको हो। विशेष गरी कसैका जीवनमा घटेका घटनाहरू, भोगेका वेदनाहरू, समाजमा नपचेका कथा व्यथा, छोरा मात्रै सन्तान गर्ने बहिरो अन्धो समाज विरुद्धमा, अन्धविश्वासको विरुद्धमा, विधवाको दोस्रो विवाहको समर्थनमा सशक्त रूपमा कलम चल्ने गर्छ। झ्याइँ झ्याइँ बाजा बजाएर दुवै छोरीहरू पराई घर पठाएपछि तुलसा एकोहोरो भएर टोल्याउन थालिन्। उनले बाल्यकालका आफ्नै कथा र व्यथा सम्झिन्, रोइन् र मन बुझाउने प्रयत्न गरिन्। मानौ उनले आफ्नै जीवन कथाको फिल्म तयार गरेकी छन्। झमक्क साँझ परिसकेको थियो। घनश्याम बा हातमा झोला र कठालोमा छाता भिरेर घर पस्दै भने, आज बाछो ल्याएकी छैन सानेखी आमा? बाछो भोकाएर हो कि किन कराउँदैछ त? म त गाईगोठतिर जान भएन नि, सधैँ त समयमै लगाएकै हो, धनमतीले सानो स्वरमा भनिन्। आइमाईको जात पर सर्ने र वर सर्नेको कुनै आइतबार हुन्न। बा रिसले आगो हुँदै लुगा फेरेर दुधेरीमा नौनी घिउ टाँसेर गोठतिर लागे। बा आउन ढिलो हुने हुँदा धनुले भर्खर व्रतबन्ध गरेको 11 वर्षको जेठो छोरो कुलप्रसादलाई अगेनामा आगो बाल्न पठाइन्। चोखेन हालेर भात पकाउन लगाइन्। भात पाकेपछि कुलप्रसादलाई नै पस्किन लगाएर मोही र नुनसँग साना साना नानीहरूलाई खुवाएर सुताइन्। बस्ती बाउ थान्को लगाएर बा घरभित्र पसे। बाको रिस अलि सेलाएको अनुमान धनमतीले लाइन्। धेरै त बोलेनन्, तर अमिलो मोहीको सोल्लर तताएर धनु र कुलप्रसादलाई खान दिए। आफू भने जजमानकै घरमा खाएर आएको हुँदा भोक लागेको थिएन। पुरपुरमा हात लगाएर अगेनाको डिलमा टुसुक्क बसे। एकछिनपछि जुरुक्क उठेर कुँडेमा दुध तताउन बसाले। जेठो छोरो कुलप्रसाद बाको नजिकै घोत्लिएर बसेको थियो। कुँडेमा तातिरहेको दुध बाले झर्के बटुकोमा हालेर छोरालाई दिए अनि आफूले पनि फो फो गर्दै पिए। कुलेले बाको मुखमा पुर्लुक्क हेऱ्यो मात्र। खुसीले उसका आँखा झरिला देखिएका थिए। परम्परावादी हिन्दू धर्म, त्यसमा पनि क्षेत्री बाहुनको रीतिथिति अनुसार जिउ शुद्ध हुनुपर्छ। रजस्वला हुँदा पूजापाठ, खानपान लगायत कोलायनदेखि 5 दिनसम्म छुट्टै बस्ने चलन छ। चुल्हा चौका नपस्ने, गाईगोठ नजाने, खोले भकारो र दुहुने गाईको घाँससम्म नछुने चलन परापूर्वकालदेखि चलिआएको छ। त्यसैले यो नियम घनश्याम बाको घरमा पनि चलेको छ। दुध दही त खान पनि हुँदैन। झन् बा आफै पुरोहित भएको हुँदा यो नियम कडासँग पालना धनुले गर्नु नै पर्छ, गरेकी पनि छन्। घनश्याम बा पुरेत सधैँ कतै पाठ पूजा, विवाह, व्रतबन्ध, न्वारन त कतै क्रियाकर्म गराउनमा व्यस्त रहन्छन्। 3 छोरा र एक छोरी समेत 6 जनाको परिवारलाई चलाउने उनको व्यवसाय नै यही हो। तीन तीन भाइ छोरा घरमा आउँदा कहिलेकाहीँ जसका छोरा उसको धन, जसको भैँसी उसको वन भन्ने उक्ति सम्झेर बा गजक्क पर्थे। कहिलेकाहीँ घर बस्दा यसो खेतीबारी रेखदेख गर्थे, नत्र खेतबारी, घर र नानीहरू धनुले नै हेरचाह गर्थिन्। जेठो छोरो कुलप्रसाद र माइलो धनराज पाठशाला जान्थे। छोरी तुलसाले सानो भाइको हेरचाह गर्थिन्।
धनुले यसो रछ्यान घुर्यानमा खनखान गरेर सागसब्जी रोप्न र गोडमेल गर्न समय पाउँथिन्। उनको नाम धनमती हो, तर उनलाई आमा बाले नै धनु भनेर बोलाएको सुनेर हो वा माया गरेर सासू ससुराले पनि धनु नै भनेर बोलाउँथे। पछि घनश्याम बाले पुरेतै गर्न थालेपछि धनमतीलाई गाउँलेहरूले पनि धनु बजै नै भन्थे। बा बिहानै झर्के बटुकमा चिया पिएर भोकै पाठ गर्न निस्कन्थे। दिनभरि भोको पेटमा घोक्रो सुकाएर जजमानका घर घर गएर पाठ गर्यो अनि बेलुका जजमानका भान्सामा के के पाक्छ त्यही खान्थे। अनि कतिपय ठाउँमा त आफै पकाएर पनि खान पर्दथ्यो। दान दक्षिणा के कति दिन्छन् सन्तोक मानेर फर्किन्थे। प्राय उनको दैनिकी एक छाक नै खाना हुन्थ्यो। मध्याह्नमा फलफुल, मिठाई, दुध, केरा फलाहार हुन्थ्यो। एक एक पैसा जोगाएर जमिन जायदाद जोड्ने गर्दथे। छोरी तुलसालाई छेउको पाठशालामा कान्छो छोरा तेजसँगै नाम लेखाइदिए, ताकि भाइ सानो भएकोले राम्रोसँग पाठशाला पुर्याएर लिएर आओस्, नत्र छोरीलाई पढाउनु हुँदैन भन्ने धारणा बाको पनि थियो। अर्काको घरको भित्ता टाल्ने जातलाई किन खर्च गर्ने भनेर चस्स मुटु बिजाउने वचन कहिलेकाहीँ निकाल्ने गर्थे। त्यस्ता वचन धनुले सुनेर आँखाबाट बर्र आँसु झार्थिन्। धनुको निम्ति पढ्नु भनेको कालो अक्षर भैँसी बराबर नै थियो। छोरीलाई पढाउन मन गर्थिन्, तर बोल्न सकेकी थिएनन्। भाइको रेखदेख गर्ने न्युले तुलसाले पनि पाठशाला जान पाउने भई भनेर उनको अन्तर्मन रमाएको थियो। तुलसा पढ्नमा दाजुभाइभन्दा अब्बल थिइन्। समयले कोल्टी फेर्यो, सबै छोराछोरीले पढ्दै गए। यस कुराले बालाई भन्दा पनि आमा धनुलाई बढी खुसी लागेको थियो। कुलप्रसादले 8औं श्रेणी पास गरेपछि 9औं श्रेणीमा अर्को पाठशालामा भर्ना गर्नु पर्यो। बाले संस्कृत पाठशालामा नाम लेखाई पढाउने विचार गरे। संस्कृत पाठशालामा नाम लेखाउने कुरा मात्रै के गरेका थिए। कुलप्रसादले जङ्गिँदै भन्यो, बा मलाई बन्नु छैन पुरेत सुरेत। झोला बिरेर लामो टुप्पी राख्दिन अनि कसैका घर घरमा गएर टपरा पनि टकटक्याउँदिन म। टपेरोको उपाधि चाहिएन मलाई, बरु घर छोड्छु तर संस्कृत पाठशाला मरै जान्न। कुलप्रसादलाई घरमा बोलाउने नाम कुले हो। जेठो छोरो कुलको दीपक भनेर बाले नाम जुराउँदा यसले कुलको नाम राख्छ भन्दै कुलप्रसाद राखेका हुन्। छोरो बढेर यसरी मुखमुखै लाग्ला भनेर कति पनि चिताएका थिएनन्। तर यसरी उनको आफ्नै छोराले अपमान गरेको देख्दा निशब्द भए, नरमाइलो माने। एकुले यसरी मुख लाग्छस् बालाई, बा हुन् तेरा बुझिस्, खुरुक्क माफी माग्छस् कि माग्दैनस्? उनकै पुरेताइले तेरो पेट भरिन्छ, आङ ढाकिन्छ अनि यत्रो परिवार चलाएर पनि तिमीहरू पढ्दैछौ। यसरी ठुलालाई मुख लाग्नु भनेर पढाउँछन् तेरा गुरुहरूले। धनुको किनसिरी तातियो। उनी सुरिए। छोरालाई कुट्न के लागेकी थिइन्, बाले रोके। बढेको छोरो हो धनु, हात उठाउनुहुन्न, पछि बुढेसकालको लौरो यही नै हो, नकुट। बाले धनुलाई सम्झाउँदै आफूले पढेका नीति श्लोक निकाले। लालयत पञ्चवर्षाणी 10 वर्षाणी ताडयत प्राते तु 16 वर्षे पुत्रम मित्र मिबा चरेत। अब भने कुलेले बाको सपोर्ट पाएर आमालाई आँखा फुकालेर हेऱ्यो। भोलिपल्ट ठूलो पाठशालामा नै लगेर 9औं श्रेणीमा भर्ना गरेर बा घर फिरे। अर्को वर्ष भाइ माइलालाई पनि उतै नाम लेखाइदिए। घर नजिकैको पाठशालामा छोरी र कान्छो छोरो जाँदै थिए। समयले कोल्टो फेर्दै गयो। कुलप्रसादलाई पाठशालाको नराम्रो सङ्गतको समूहले समाउँदै गयो। ऊ कहिले घरमा ढिलो आउने त कहिले स्कुलै नजाने हावाले छोयो। भाइलाई कसैलाई पनि नभन भनेर फकाउँथ्यो त कहिले धम्की दिन्थ्यो। दाजुको यो चढ्ती कला अति हुँदा भाइले आमालाई सुनायो। धनुले उसैलाई ढुलो सुनाइस् भनेर सातो टिपिन्। धनुको छुच्चो र कडा स्वभावका कारणले डराएर पनि होला आमालाई बेलैमा नभनेको। तर उनका कानमा परेपछि बालाई त्यसै दिन सुनाइन्। धनुको कुरा सुनेर घनश्याम बा रातभर छटपटिए। भोलिपल्ट कुरा बुझ्न छोराहरूका पछि पछि निन्याउरो मुख लिएर पाठशाला पुगे। अनि हाजिरी खाता हेर्दा कुलप्रसादको महिनामा थोरै उपस्थिति थियो। अर्को कक्षाको कोठामा पुगेर माइलो छोरो धनराजको पनि जाँच गरे, तर उसको हाजिर ठिकै पाए। शिक्षकसँग कुरा बुझ्दा धनराजका कुनै सिकायत थिएनन्, तर कुलप्रसादका धेरै सिकायतहरू थिए। बेलुका घर आएर बाले कुलप्रसादको करतुत धनुलाई सुनाएर छोरालाई थुनेर मजाले भकुरे। धनराजले पनि पिटाइ खायो, किनकि दाजुको करतुत लुकाउनमा उसको पनि ठुलै हात थियो भन्ने लाग्यो। नानीहरू यतिसम्म थला परे कि भोलिपल्ट दुवै उठेर पाठशाला जान सकेनन्। अर्को दिन धनराज पाठशाला जान तयार भयो, तर दाजु कुलप्रसाद तयार नहुँदा धनुले सोधिन्, बाले मेरो बदनाम गरे, म जान्न। कुलप्रसादले पाकेका गोलभेडा जस्ता आँखा बनाएर आमालाई मुखमुखै लाग्यो। धनुले धेरै सम्झाउन खोजिन् तर सकेनन्। बाले पनि कर गरेनन् र भने, एक हल गोरु किनिदिन्छु, खेतबारी छँदैछ, जोत्छ मजाले, अक्षर चिनेको छ, अब जसरी पनि गरी खान्छ। पाठशाला पठाउने कुरै गरेनन्।
कुलप्रसाद घरमै बस्न थाल्यो। मन लाग्दा काम गर्थ्यो, नलाग्दा बरालिन्थ्यो। धनराज पढ्दै गयो। 12औं श्रेणी पास गरेपछि सहर पठाएर उच्च शिक्षा दिने आँट भने बाले गरेनन्। धनराजले बाको दुःख बुझेको थियो। ऊ अलिक बुद्धिमानी हुँदा आफ्नै जमिनमा एउटा सानो पाठशाला खोल्ने र पढ्न रहर भएका र पाठशाला पठाउन नसक्ने परिवारका नानीहरूलाई भेला गर्ने इच्छा प्रकट गर्यो। अक्षर चिनाउन बिहान बेलुका समय निकालेर पढाउने प्रस्ताव राख्यो। उसको कुराले बा पनि खुसी भए र भने, लु भेला गर धने, बाहुनका छोराहरू आए भने भनेस्, म पनि यसको कर्मकाण्ड सिकाउँछु। पण्डित घनश्याम बा अलिक पुराना परम्परा विचारधाराका थिए। जातपात उनका नसा नसामा बगेको थियो। घनश्याम बालाई लाग्दथ्यो दिनदिनै बाहुनको कमी हुँदैछ गाउँ समाजमा। बाको कुरालाई धनराजले समर्थन गर्यो र तल दोबाटोमा हजुरबाले रोपेकै बर पिपलको फेदमा केटाकेटी जम्मा गरेर पढाउन थाल्यो। यसरी निशुल्क आफ्ना नानीहरू पढ्न पाउँदा गाउँलेहरू पनि खुसी भए। उनीहरूले त्यहीँ छाप्रो हालेर घाम पानीबाट नानीहरू जोगाए। धनराज अब सबैको धनसर भए। अक्षर चिन्दै गएपछि संस्कृत पढ्न रहर हुनेलाई घनश्याम बाले संस्कृत पढाउन थाले। अब चाहियो खाता किताब र कलम किन्ने पैसा। गाउँलेहरूका हातमा सिप थियो। कसैले मुढा, कसैले डोको नाम्लो, कसैले डालो थुन्से त कसैले नाङ्ला बुने। कुनै बेला तिनै नानीहरूलाई पनि सिकाउने विचार राखे। धनसरले त्यो प्रस्तावलाई सहर्ष स्वीकार गरे। अर्को दिनदेखि सबैले एक एक घना बाँस र हतियार बोकेर आए। छिमेकीहरू फुर्सद निकालेर भेला पनि हुन थाले। सिक्ने रहर हुने नानीहरूलाई यो सिप पनि सिक्न सक्छौ भन्ने सन्देश गयो यो पाठशालाबाट। यी कुरा सुनेपछि त आमाहरूले हप्तामा एक दिन जम्मा भएर डाला, नाङ्ला, थुन्से भुने, लिप्ने र सुकाउने जिम्मा लिए। यसरी एक थुकी सुकी हजार थुकी नदी भने चाहिँ सबै एकजुट हुँदा गाउँमा एकता आयो। अब यी सामानहरूलाई हाट बजारमा लगेर बेचेर बेचेको पैसाले नानीहरूको खाता किताब र पाठशालाको आवश्यक सामग्री किन्न थाले। धनराजले कागजपत्र जोगाड गरेर कार्यालय धाएर त्यस पाठशालालाई सरकारी मान्यतामा दिलाएरै छोडे। तर पञ्जीकृत भने संस्कृत पाठशालाका नाममा भयो, किनभने अर्को विद्यालय नजिकै हुँदा नजिकै दुईवटा पाठशाला पञ्जीकृत नहुने सरकारी नियम थियो। त्यो ठाउँ वरपर कोसौँसम्म संस्कृत पाठशाला नहुँदा मात्रै संस्कृत पाठशालाका नाममा पञ्जीकृत हुन सम्भव भएको हो। कक्षा 5 सम्म अङ्ग्रेजी, नेपाली सहित सबै विषय पढ्न र पढाउन पाउने भयो। त्यसपछि संस्कृत पढ्नेलाई त्यहाँ र नपढ्नेलाई अर्को पाठशालामा पठाउनु पर्ने मान्यताका साथ पाठशाला चल्न थालेपछि सरकारी सहुलियत पाउन थाल्यो। सरकारमा जमिनदाताका परिवारको एकजनालाई नोकरी दिने प्रावधान भएको हुँदा धनराजको प्राथमिक शिक्षाको नोकरी पक्का भयो। यति काम सम्पन्न गर्दा 5 वर्ष लाग्यो। जेठो कुलेप्रसादले साह्रै मती बिगार्न थाल्यो। घनश्याम बा र धनु बजैले सल्लाह गरेर छोराको बिहे गरिदिने विचार गरे। बिहेपछि परिवारको माया मोहमा परेर छोरो सुध्रिन्छ कि भन्ने एउटा अन्तिम आशा थियो। अनि अर्को पीर पनि थियो, बढेको छोरो कहीँ कतै केही उपद्रो गरेर केही विपद आउँछ कि भनेर बेलैमा जोडी बाँधिदिए। कुले बिहेपछि 2-4 महिना अलिक ठाउँमा आएझैँ भयो। छोराले जीवनको भाका फेर्ला भन्दा भन्दै फेरि उही पुरानो असली रूप देखाउन थाल्यो। छोरी तुलसा र कान्छो तेजले एकैसाथ कक्षा 8 सके। उमेरमा फरक थियो तर पढाइमा सँगै थिए। तेजलाई 2 वर्ष आफैले कर्मकाण्ड सिकाए अनि धनराज र बाले सल्लाह गरेर संस्कृतको उच्च शिक्षा लिन तेजलाई वृन्दावन पठाउने विचार गरे। यता कुलप्रसादलाई तह लाउन नसक्दा अहिले घरमा रणाको मच्चिन थालेको छ। बरु पढेर ठूलो मान्छे बनेर आएपछि उसको भविष्य पनि बन्छ, बाको काममा निरन्तरता पनि हुन्छ, गाउँको नराम्रो सङ्गतबाट छोरो जोगिएर ठूलो मानिस बन्छ भनेर धनुले चित्त बुझाइन्। एक दिन बिहानी पख कुलप्रसाद बाको सहयोगमा बारी जोत्दै थियो। बहर गोरु मेलो नलागेर यताउता बटारिए। कुलप्रसादलाई मेलो सकेर कहाँ जान हतार थियो कोनी। मेलो नसर्दा गोरुलाई बेसरी कुट्यो। नकुट्न कुले गोरु बहर हुन्, मेलो लाग्न र भ्याउ पाउन यिनीहरूलाई पनि समय लाग्छ। तँ पनि जन्मिँदै केही सिकेर आएको होइनस्, फकाएर धाउनुपर्छ बुझिस्। बाले यसो के भनेका थिए। कुलप्रसाद बा माथि जाइलाग्दै करायो अनि भन्यो, कति कराउन सकेको हो यो बुढो, खाडल खनेर गोरु र तँलाई सँगै पुर्छु बुझिस्। धनु बाबु छोरालाई कितलीमा चिया लिएर मेला आइपुग्दै मात्र के थिइन्। कुलप्रसादका यी बाण रूपी वचनले उनका हातबाट कितली झर्यो। उता बा ठाउँको ठाउँ बेहोस भए। धनु उठाएर पानी छम्किन लागिन् अनि हारगुहार गरेर घरमा लिएर आइन्। बाको होस आयो तर भोलि आएन। धनराजले अस्पताल लैजाने व्यवस्था मिलायो। रात साँझ गरेर घरमा फुकफाक र कुलदेवताको धूप धुवार गरे। भोलिपल्ट बिहानै अस्पताल लगे। डाक्टरी जाँचपछि पत्ता लाग्यो कि उच्च रक्तचापका कारण दिमागमा असर परेको रहेछ। एक प्रकार प्यारालाइसिस भएको रहेछ। होस छ, बोली छैन, शरीरको एक पाटो चल्दैन। यस्तै अवस्थामा धेरै दिन अस्पताल राखेर अब घर लैजाने सल्लाह अनुसार मधौरोलाई घर फर्काएर ल्याए। अब भने धनुलाई ठूलो आपद आइपर्यो। मुटु दह्रो बनाएर पतिको स्याहार सुसार गर्न थालिन्। बुहारी दुई जिउकी थिइन्। कुलप्रसादलाई अत्तो पत्तो थिएन। आमा छोरी भएर घर व्यवहार र बिरामी थाम्दै थिए। धनराज त छँदै थियो, तर धनुलाई भने कान्छो छोराको पीडले पनि सतायो। बा लामो अवधिसम्म थलिए। मनमा केही इच्छा छ कि, केही रहर वा धोको छ कि, केही गर्छु भन्ने विचार पो छ कि, यस्तो सोचेर धनुले बारम्बार सोद्धा अलिअलि औँला चले। कपी कलम मागे। बाले छोरीको कन्यादान गरिदिन्छु भनेर लेखेर दिए। त्यो समय तुलसा 18 वर्ष मात्र पुग्दै थिइन्। पढ्ने रहर त मरेकै थियो। अब बाको इच्छा पूरा गर्न उनले दोस्रोपल्ट जिउँदै मर्नुपर्ने आपद आयो। आमाको मुख हेरेर मुन्टो हल्लाएर स्वीकृति दिइन् र भनिन्, मैले विवाह गर्दा बा ठिक हुनुहुन्छ र तपाईँको मुहारमा सुखको दिन आउँछ भने आमा म बिहे गर्छु। छोरीका कुरा सुनेर आमाले भरिएका गहसँग हिकहिकाउँदै हात दिइन्। वरपर घाइँघुइँ हल्ला पनि भयो। दाजुले सोधीखोजी गरेर घरको र बाको इच्छा हुँदा सानो विवाह गरेर बहिनीलाई विदा गर्ने र बाको इच्छा पूरा गर्ने निदो गरे। बाको चिनजानभित्रै राम्रै घरानमा उनको विवाहको निदो भयो। दिन तोकिएपछि धनराजले भाइलाई पनि बा बिसन्चो भएको र बहिनीको बिहे निदो भएको जानकारी दिएर घर बोलायो। धनराजले उसको बलबुत्ताले भ्याएको जोडजाम गरेर बहिनीको विवाहको मेसो मिलाउँदै गर्दा भाइ तेज पनि आइपुग्यो। कान्छो छोरालाई देखेर बाको मुहार उज्यालियो। बोल्न खोजे तर सकेनन्। तेज आइपुगेको पर्सिपल्ट बाको इच्छा अनुसार सानो विधि विधानपूर्वक तुलसाको बिहे गरे। बाले सुतेरै छोरीको गोडा धोएर कन्यादान दिए। त्यस समयसम्म पनि धनु र तुलसाका आँखा ओभाएका थिएनन्। बिहेमा आएर फर्किने पाहुना तथा आफन्तहरू कोही पनि नरोई फर्केनन्। साँझ पर्न लाग्दा धनुले मुटुमा गाँठो पारेर आफ्नै मुटुको टुक्रा घरकी लक्ष्मी तथा सहारा र उनकी दुःख सुखकी साथी छोरीलाई बलिन्द्र धारासहित विदा गरिन्। छोरीको कन्यादानपछि बाको अनुहार उज्यालो भयो। बालाई सन्चो हुन्छ भनेर कान्छो छोरो फर्कने तर्खरमा देखेर धनुले भनिन्, तेज आज घरलाई तेरो खाँचो छ, बालाई पनि तेरो जरुरत छ। अब त दिदी पनि छैन, भाउजू दुई जिउकी छन्, कुलेको पनि भर छैन। धनराजलाई पाठशालाको जिम्मेवारीले समाएको छ, भाउजूलाई जाति नहुन्जेल त कतै नजा। त्यसपछि भने म रोक्दिनँ। आमाको कुराले तेजलाई रोक्यो। उसले फर्किने कुरा केही समयलाई स्थगित राख्यो। उता विद्यालयमा छुट्टी बढाएर पत्र लेख्यो। समय रोकिएन। बुहारीलाई व्यथाले च्यापेको थाहा पाएर धनुले अस्पताल लिएर गइन्। तेजले घर सम्हाल्यो। घनश्याम बाको परिवारमा नयाँ सदस्य छोरा अर्थात् नातिको आगमन भयो। बा र धनु बजे नातिका धनी भए। न्वारन गरेर नातिको नाम अनुप राखे। बुहारी महिना दिनकी सुत्केरी नउठ्दै बाले धनु र तेजको काखमा अन्तिम सास फेरे। धनु रोइन्। उनले अरूलाई सम्झाइन् बरु बालाई धेरै असहज थियो। अब आराम भयो, म छु, तिमीहरू रुँदैनौ, रुनु हुँदैन भनेर दह्रो मुटु पारेर सबैलाई सम्झाइन्। तुलसाले भने बाको छेउमा आएर आफूलाई रोक्न सकिनन्। बाको छातीमै घोप्टो परेर रुँदै भनिन्, मलाई पराया घर पठाउँदा तपाईँ जाति भएर उठ्नुहुन्छ भन्ने लागेको थियो। बा जानै थियो त मलाई किन घर परिवारदेखि पर पारेर जानुभयो? उनलाई सम्झाउने र यो प्रश्नको उत्तर दिने कोही थिएन। थियो त केवल आँसु र बाको मृत शरीर, जसलाई तुलसाले बारम्बार भक्कानिएर झकझकाउँदै सोध्दै थिइन्। 13 दिनको काम सकियो। नाति हेरेर धनुले मन भुलाइन्। रुन्थिन् त केवल राति र एकान्तमा। कहिले पनि छोरा बुहारी र छोरी ज्वाइँको अघि उनले आफ्नो आँसु देखाइनन्। वर्ष दिन बित्यो, घर चोकियो। कुलप्रसादको छोरो तातातुतु गर्दै धरखराउँदै हिँड्न लाग्यो, तर कुलप्रसाद भने धरखरिन छोडेन। बानी सुध्रेन। बुहारीले पनि पतिको व्यवहार देखेर हार मान्न थालिन्। घरमा अंशबण्डाको कुरा चल्न थाल्यो। दिनहुँ न्यु खोज्ने र आफ्नो भागबण्डा मागेर कुलप्रसादले रणाको मचाउन थाल्यो। यी सबै गनगनदेखि वाक्क दिक्क भएर धनुले सबैलाई राखेर जे जति छ बाँडिदिने विचार गरिन्। पञ्चायत र गाउँका बुढापाका राखेर छलफल भयो। छोरीलाई पनि बोलाएकी थिइन्। धनुले 5 भाग लगाउने विचार गरेर आफ्नो कुरा पञ्च अगाडि राखिन्। कुलप्रसादले 5 भाग किन लाग्छ सिधै आमालाई प्रश्न राख्यो। तुलसा पनि यसै घरकी छोरी हो र म जे जति छ सबैलाई बराबरी दिन्छु।
धनराजले मेरो बन्डा आमासँगै होस्, मलाई यो घरदेखि अलग हुनु छैन भने। तेजले मैले पढिसकेको छैन र मलाई पनि अहिले भागभन्डा चाहिँदैन भन्यो। छोरीलाई किन दिने, यो अर्काको घर गएकी हो भनेर कुलप्रसाद कड्किएको के थियो। यी शब्दले तुलसाको मनमा ठेस लाग्यो र भारी सभा उठेर भनिन्, मलाई बाको आशीर्वाद र आमाको ममता काफी छ। मलाई दिने कुरा कसैले गरे पनि म लिने थिइनँ, तर अब त झन लिन्न। आमालाई माफी माग्दै भनिन्, म यहाँ कुलप्रसाद दाजुको नामको भाग भाउजूको नाममा सारिदिनु भन्न मात्र बसेकी हुँ, ताकि कसैले बाको प्रसाद बेच्ने हिम्मत नगरून्। बाको रगत पसिनाले भिजेको छ, मलाई सम्पत्ति पर्दैन, तर कसैले यहाँ बेच्न पनि पाउँदैनन्। आज म यो सभामा एउटा कागज लेखेर सबैको हस्ताक्षर गराउँछु। म बाँचुन्जेल कसैले पनि बाले छोडेको सम्पत्ति बेच्न पाउने छैनन्, चाहे आमा हुन् या दाजुभाइ। हेर्छु कसले साथ दिनुहुनेछ। तुलसाको समर्थनमा धनराज र आमा उभिए। धेरै बेरपछि तेज आयो। सभाले कुलप्रसादको बन्डा बुहारीको नाममा गरिदिने तर कसैको नाउँमा पनि बेचबिखन गर्न नपाउने कागज गरे। अब भने कुलप्रसादको सातो गयो अनि श्रीमतीसँग मिल्न र झुक्न बाध्य भयो। यसमा तुलसाको ठूलो हात थियो। केही दिनपछि एक साँझ आमाको मुख हेर्न मन लागेर तुलसा माइत आइन्। आमालाई नदेख्दा यताउता खोजिन् तर आमालाई देखिनन्। पूजा कोठामा पस्दा बाहिरैबाट आमाले कसैसँग गफ गरेको सुनिन्। पहिला त बुझिनन् को छ यहाँ भनेर। आमा कोसँग गफ गर्नुहुँदैछ भन्ने लाग्यो। फेरि चाल मारेर पछिबाट पसेर हेर्दा धनु बाबाको फोटो अघि बसेर रुँदै भन्दै थिइन्, छोरी अर्काको घर जाने जात हो भनेर हजुरले पढाउन मान्नु भएन, तर आज उही छोरीले कुलीलाई ठाउँमा राख्न सक्षम भए। निस्वार्थ भावले उसैले दुवै घरलाई बाँधेकी छ, सम्हालेकी छ। आमाका मुखबाट यी शब्दहरू सुन्दा तुलसा घुक्क घुक्क गरेर रोइन्, जसको कारण धनुले पछि फर्किएर हेर्दा राता राता आँखा पारेर रोइरहेकी छोरी देखिन् अनि आमा छोरी अङ्गालो मारेर भरपुर रोए। मुटु फुटालेर एक अर्काको अङ्गालोमा बाँधिएर रोए। महिना वैशाख थियो सायद। बगैँचामा कोइली चरीले कुहु कुहु भन्दै थियो। हुन सक्छ उसले तुलसालाई धन्यवाद दिन खोजेकी हो। एकै क्षणमा कोइली चरी भुर्र भुर्र उडेर गई। पुरा कथा सुनेर साथ सहयोग गर्नुहुने आदरणीय साहित्यिक मनमा हार्दिक आभार व्यक्त गर्दछु। कथा वाचन गर्न अनुमति दिनुहुने कथाकार गीताश्री शर्माजीलाई हार्दिक आभार व्यक्त गर्दछु। कथा सुनेर कथा र वाचनप्रति यथार्थ प्रतिक्रिया दिएर हौसला दिनुहुन हार्दिक अनुरोध गर्दछु। कथा वाचन मन परेमा वाचनको लागि कथा उपलब्ध गराइदिनु हुन विशेष अनुरोध गर्दछु। कथा वाचनको क्रममा पृष्ठभूमिमा बजिरहेको सङ्गीत उपलब्ध गराइदिनुहुने आदरणीय व्यक्तित्व उपेन्द्र शाही निषादज्यूलाई विशेष आभार व्यक्त गर्दछु। हामीलाई नेपाली साहित्य संसार फेसबुक पेजमा साथै इमेल ठेगाना nlw2073@gmail.com साथै हाम्रा एडमिन ज्यूहरूबाट सम्पर्क गर्न सक्नुहुनेछ। हार्दिक धन्यवाद। शुभ पल। जय साहित्य।